स्वागत छ। हामी जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा छौँ र यो विशेष कार्यक्रममा रहेर आज नेकपाको एक समूह माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड समूहले आज देशव्यापी रूपमा प्रदर्शनका कार्यक्रमहरू, विरोधका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र त्यो विरोध प्रदर्शनका कार्यक्रमहरू कहाँबाट कसरी भइरहेका छन्, कुन जिल्लामा कुन नेताले सम्बोधन गर्ने कार्यक्रम छ र त्यहाँ उपस्थित नेता कार्यकर्ताहरूको धारणा के छ भन्ने विषयलाई हामी समेट्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, पक्कै पनि नेकपाभित्र लामो समयदेखि देखिएको अन्तर्विरोधका कारण नै सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। गत पुस 5 गते प्रतिनिधि सभा विघटन भए पश्चात नेकपा स्पष्ट रूपमा दुई धार भएर अगाडि बढेको अवस्था छ। माधव नेपाल र पुष्पकमल दाहाल समूह यतिखेर सडकमा छ, सडक सङ्घर्ष गरिरहेको अवस्था छ। खास गरेर प्रतिनिधि सभा विघटनका विरुद्धमा जुन कदम प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नुभयो र यो कदमको विरुद्धमा उसले सडकमा प्रदर्शनको कार्यक्रम आह्वान गरेको हो र त्यो आह्वान कार्यक्रम अनुसार नै आज देशभर प्रदर्शन जारी छ। दर्शकवृन्द, हामी आज खास गरी माधव कुमार नेपाल र पुष्पकमल दाहाल समूहले देशभर गरेको विरोध प्रदर्शनको कार्यक्रमहरू कहाँ कसरी भइरहेको छ, कुन नेताले सम्बोधन गर्ने कार्यक्रम त्यहाँ रहेको छ र त्यहाँ उपस्थित नेता कार्यकर्ताहरूले के भन्छन् भन्ने विषयलाई केन्द्रमा राखेर विभिन्न जिल्लामा रहेका सहकर्मीहरूसँग जोडिने प्रयास गरिरहेका छौँ र यतिखेर हामी रूपन्देहीतर्फ जोडिन्छौँ, जहाँबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्दर प्रत्यक्ष रूपमा त्यहाँको विरोधको कार्यक्रमहरू के कसरी भइरहेको छ, त्यहाँका नेता कार्यकर्ताहरूको धारणा के छ भन्ने बुझ्ने प्रयास हामी गरिरहेका छौँ। यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा रूपन्देहीबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्दर जोडिनु भएको छ। दर्शकवृन्द, हामी रूपन्देहीमा जोडिने प्रयास गरिरहेका छौँ। रूपन्देहीमा पनि आज विरोध र्याली सुरु भएको छ। त्यहाँ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम पनि केही बेरमा हुने भनेर बताइएको छ। त्यस्तै अन्य जिल्लाहरूमा पनि विरोध र्यालीका कार्यक्रमहरू सुरु भइरहेका छन्। काठमाडौँको हकमा हेर्ने हो भने भ्रिकुटी मण्डपमा अबको केही बेरमै त्यहाँ नेकपाका शीर्ष नेताहरू जो माधव कुमार नेपाल र पुष्पकमल दाहाल समूहका नेताहरू हुनुहुन्छ, उहाँहरूले सम्बोधन गर्ने भन्ने कार्यक्रम छ र केही बेरमा नै त्यहाँबाट सम्बोधन गर्ने भन्ने कुराहरू हाम्रा सहकर्मी सरोज बस्यालले हामीलाई प्रदर्शनी मार्गबाट हामीलाई जानकारी गराइरहनु भएको छ। दर्शकवृन्द, हामी रूपन्देहीतर्फ जोडिरहेका छौँ र हाम्रा सहकर्मी सत्यनारायण मानन्दर यतिखेर रूपन्देहीबाट प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। सत्यजी।
हजुर सुदर्शनजी।
हजुर, जसरी माधव कुमार नेपाल र पुष्पकमल दाहाल समूहले अहिले विरोधका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ आज दिनभर जसो नै, यो विरोध कार्यक्रम अन्तर्गत रूपन्देहीको अवस्था के छ, त्यहाँ विरोध कार्यक्रमहरू कसरी अगाडि बढाइएको छ?
पक्कै पनि सुदर्शनजी, यहाँ प्रचण्ड, पुष्पकमल दाहाल र माधव कुमार नेपालको समूहले चाहिँ अहिले विरोधको कार्यक्रम आयोजना गरेको छ र बुटवलको राजमार्ग चौडादेखि सयौंको सङ्ख्यामा चाहिँ अहिले र्यालीहरू अगाडि बढिरहेको छ नारा जुलुससहित र त्यसको लागि सम्बोधन गर्नको लागि चाहिँ घनश्याम भूषालजी पनि र्यालीमा सँगसँगै हुनुहुन्छ र मैले देखाइरहेको छु अगाडिपट्टि र्याली अहिले निरन्तर अगाडि बढिरहेको दृश्य मैले तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छु। सुदर्शनजी, हामीले देख्न सक्छौँ केन्द्रीय स्तरका नेताहरू पनि यहाँ
राष्ट्रिय स्वाधीनता हितको रक्षा गरौँ।
अगाडि बढिरहेको छ।
राष्ट्रिय स्वाधीनता हितको रक्षा गरौँ।
विघटित संसद पुनर्स्थापना
विघटित संसद पुनर्स्थापना गर। विघटित संसद पुनर्स्थापना गर। विघटित संसद पुनर्स्थापना गर। पार्टी एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। पार्टी एकता जिन्दाबाद।
दर्शकवृन्द, हामीले तपाईहरूलाई दृश्यमा देखाइरहेका छौँ यो रूपन्देहीको दृश्य हो र रूपन्देहीबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्धर हामीसँग प्रत्यक्ष जोडिएर त्यहाँको अवस्थाबारे जानकारी गराइरहनु भएको छ। सत्यजी, तपाईँले त्यसो बताइरहँदा त्यहाँ र्याली अगाडि बढेको बताइरहँदा यो र्याली कहाँ पुगेर कोण सभामा परिणत हुने हो? त्यहाँ घनश्याम भूषाल बाहेकका अन्य नेताहरू को को नेताहरूको त्यहाँ उपस्थिति छ?
सुदर्शनजी, यो र्याली चाहिँ बुटवलको नगर परिक्रमा गरेर बुटवलको ट्राफिक चोकमा गएर चाहिँ यो सभामा परिणत हुनेछ भन्ने हामीले जानकारी पाएका छौँ र निरन्तर यो र्याली अगाडि बढिरहेको दृश्य मैले तपाईँहरूसमक्ष प्रस्तुत गरिरहेको छु सुदर्शनजी।
हजुर सत्यजी, त्यहाँको त्यो र्यालीको परिदृश्यहरू तपाईँले जसरी कैद गरिरहनु भएको छ त्यो दृश्यहरू आम दर्शकहरूका लागि देखाइदिनुहोस् न।
सुदर्शनजी, म यो तपाईँहरूसमक्ष प्रस्तुत गर्दैछु।
दर्शकबिन, यो दृश्य हो रूपन्देहीको दृश्य हो, जहाँ जो नेपाल र दाहाल समूहले आज देशव्यापी रूपमै विरोध प्रदर्शन कार्यक्रमहरू राखेको थियो र त्यही कार्यक्रमकै दृश्य यतिखेर हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा रूपन्देहीबाट देखाइरहेका छौँ। रूपन्देही स्थित हाम्रा सहकर्मी सत्यनारायण मानन्धरले हामीलाई त्यहाँबाट प्रत्यक्ष रूपमा त्यहाँको विरोध कार्यक्रमहरू, विरोध र्यालीहरूलाई हामीलाई त्यहाँबाट प्रत्यक्ष रूपमा जानकारी गराइरहनु भएको छ। त्यहाँ हामीले देख्न सक्छौँ दृश्यमा मोटरसाइकल र्याली गरिएको छ, त्यस्तै गरी पैदल र्याली पनि गरिएको छ। त्यहाँको र्यालीलाई नेकपा नेता घनश्याम भूषालले सम्बोधन गर्ने भनेर हामीलाई हाम्रा सहकर्मीले बताइरहनु भएको छ। हामी देख्न सक्छौँ त्यहाँको सडकमा अहिले र्याली निस्केको अवस्था छ। यो र्यालीले त्यहाँको नगर परिक्रमा गरेर कोण सभामा परिणत हुने र कोण सभामा घनश्याम भूषाल लगायतका नेताहरूले सम्बोधन गर्ने भनेर हाम्रा सहकर्मीले बताइरहनु भएको छ। सत्यजी,
हजुर सुदर्शनजी,
जसरी यो सडकमै र्याली निस्केको छ, सडकमै विरोध सभा भइरहँदा त्यहाँको ट्राफिक व्यवस्थापन कसरी भइरहेको छ, सुरक्षा व्यवस्थापन कसरी गरिरहेको छ?
पक्कै पनि सुदर्शनजी, ट्राफिक व्यवस्था त अलिकता खचाखच छ र ट्राफिकहरूले हम्मे हम्मे तरिकाले त्यो साधनको व्यवस्थापन मिलाइराख्नु भएको छ। सडक पुरै जाम छ, यो दृश्य देख्न सक्छौँ। गाडीहरू, ट्रकहरू र सवारी साधनहरू एकदम जाम छ र सुरक्षा व्यवस्था पनि यहाँ कडानी गरिएको छ। यद्यपि यहाँ त्यस्तो अप्रिय घटना होला जस्तो त छैन, तर पनि सुरक्षा व्यवस्था कडा गरिएको छ भने अहिले सडकमा हिँड्ने जनमानस, यात्रु र सवारी साधनमा यात्रा गरिराख्ने आम जनमानसलाई चाहिँ अप्ठ्यारो पनि परिरहेको अवस्था छ सुदर्शनजी।
सत्यजी, के भन्छन् त्यहाँ र्यालीमा सहभागी नेता कार्यकर्ताहरूको धारणा बुझ्ने प्रयास गर्नुभएको छ? किन र्यालीमा उपस्थित भएको, किन विरोध प्रदर्शन गरेको भन्ने कुरालाई लिएर के भन्छन् त्यहाँ नेता कार्यकर्ताहरू?
पक्कै पनि सुदर्शनजी, यहाँका कार्यकर्ता र नेताहरूसँग अहिले हामीले कुराकानी गर्न भ्याएका छैनौँ, किनभने उहाँहरू र्यालीमै हुनुहुन्छ र म प्रत्यक्ष प्रसारणमा छु। यसर्थ पनि मैले उहाँहरूको प्रक्रिया बुझ्न पाएको छैन, तर पनि म निरन्तर रिपोर्टिङमा रहनेछु। म यो लाइभ मार्फत नै तपाईँलाई यहाँको कार्यक्रमहरू निरन्तर जानकारी गराउनेछु सुदर्शनजी।
हस् सत्यजी, जानकारीको लागि यहाँलाई धन्यवाद। दर्शकबिन, हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो हाम्रा रूपन्देही सहकर्मी सत्यनारायण मानन्धर हुनुहुन्थ्यो। उहाँले रूपन्देहीमा पनि जसरी नेकपाको एक समूह छ, दाहाल र नेपाल समूह, यो समूहले विरोध प्रदर्शन जारी राखेको छ। त्यसभरि नै विरोध प्रदर्शन गरिरहँदा रूपन्देहीमा पनि यतिखेर विरोधको कार्यक्रमहरू सुरु भएको छ, जसले बुटोलको त्यो नगर परिक्रमा गर्ने र त्यसलाई कोण सभामा परिणत गर्ने, जसमा नेकपा नेता जो पूर्व मन्त्री पनि हुनुहुन्छ घनश्याम भूषालले सम्बोधन गर्ने, उहाँ लगायतका अन्य नेताहरूले सम्बोधन गर्ने भनेर हामीलाई त्यहाँबाट जानकारी गराउनु भएको छ। दर्शकबिन, देशका विभिन्न स्थानमा जसरी नेकपाको एक समूह माधव नेपाल र पुष्पकमल दाहालको समूह छ, यो समूहले आज प्रतिनिधि सभा विघटनका विरुद्ध देशव्यापी रूपमै विरोध प्रदर्शन जारी राखेको अवस्था छ। विभिन्न जिल्लागत रूपमा अहिले कोणसभाहरू, विरोध प्रदर्शनहरू भइरहेका छन्। यद्यपि कुनै जिल्लाहरूमा भने आजका कार्यक्रमहरू स्थगित भएको भन्ने कुराहरू आएको छ। यो स्थगित हुने जिल्लाहरूमध्ये गुल्मी जिल्ला पनि रहेको भनेर हाम्रा सहकर्मी सुमन महतराले हामीलाई त्यहाँबाट जानकारी गराउनु भएको छ। किन स्थगित भयो कार्यक्रम र किन त्यहाँको कार्यक्रम स्थगित हुनुका कारणहरू के हुन्, भन्ने कुरा हामी बुझ्ने प्रयास गर्नेछौँ। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा गुल्मीबाट सुमन महतरा जोडिनु भएको छ। सुमनजी,
हजुर सुदर्शनजी,
जसरी नेकपाको एक समूह छ, माधव कुमार नेपाल र पुष्पकमल दाहाल समूहले आज देशव्यापी रूपमै विरोध प्रदर्शन गरिरहँदा गुल्मीमा विरोध प्रदर्शन स्थगित भएको भन्ने कुराहरू सुन्दै गर्दा वास्तविकता के हो, किन विरोध प्रदर्शन स्थगित गर्न पुग्यो?
हिजोसम्म जुन प्रचण्ड र माधव नेपाल समूहले विरोधको कार्यक्रम सञ्चालन गर्ने भनेर विज्ञप्ति मार्फत जानकारी दिएको थियो, तर आज हामीले जुन विरोध सभा नगरिरहँदाखेरि हामीले जिल्ला सचिव समेत रहनुभएका वीरबहादुर कार्कीसँग यस विषयमा जानकारी लिँदा उहाँले 3-4 दिन पछाडि मात्र आफूले जिल्लामा जुन विरोध सभा कार्यक्रम सञ्चालन गर्ने र यसको लागि केन्द्रीय वक्ता पनि नआएको कारणले गर्दा भन्ने मात्र जानकारी प्राप्त भयो र यसभन्दा धेरै बोल्न चाहिँ जिल्ला सचिव वीरबहादुर कार्की बोल्न चाहनु भएन।
हजुर, जसरी विगतका दिनहरू जस्तै हिजो अस्तिका दिनहरूलाई हेर्दा त्यहाँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि विरोध गरेको थियो, अन्य दलहरूले पनि विरोध गर्दै गर्दा त्यहाँको जुन नेकपाको दुई धार दुई समूह छ, यो समूहबाट नै केही कारण देखाइएको हो अथवा नितान्त रूपमा त्यहाँ तयारी नपुगेर आजको कार्यक्रम स्थगित गरिएको अवस्था हो?
जसरी हामीले यहाँ हेर्नुपर्दा नेकपाको यहाँ दुई पक्ष त यहाँ छुट्टिसकेको छ र एउटाले अर्कोलाई आरोप प्रत्यारोप लगाउने सामाजिक सञ्जालमा जुवारी खेल्ने कार्यक्रमको सञ्चालन गरिरहेको छ र हिजो मात्र नेपाली काङ्ग्रेसले विरोध सभा सञ्चालन गरिरहँदा आज नेकपाको जुन प्रचण्ड र माधव नेपाल समूहले कार्यक्रम गर्ने भनेर हिजोसम्म पनि जानकारी दिएको, तर आज नगर्ने र यस विषयमा बोल्न नचाहँदाखेरि हामीले अलिकति यस विषयमा जानकारी लिन समस्या भएको सुदर्शनजी।
हस् सुमनजी, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो हाम्रा गुल्मी सहकर्मी सुमन महतरा हुनुहुन्थ्यो। अन्य जिल्लाहरूमा विरोध प्रदर्शनहरू कार्यक्रमहरू राखिरहँदा गुल्मीमा भने यो कार्यक्रम स्थगित भएको छ। त्यहाँ केन्द्रीय वक्ताहरू कोही नपुगेका कारण अथवा तयारी नपुगेका कारण भनेर कार्यक्रम स्थगित गर्न पुगेको भनेर त्यहाँका नेता कार्यकर्ताले बताएको भनेर हाम्रा सहकर्मीले हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, हामी विभिन्न जिल्लागत रूपमा त्यहाँको अवस्था के छ र यो जसरी नेपाल र दाहाल समूहले जसरी विरोध प्रदर्शन आज देशव्यापी रूपमा गरिरहेको छ, प्रतिनिधि सभा विघटनका विरुद्धमा भनेर आज विरोध प्रदर्शन जारी राख्दै गर्दा कैलालीको अवस्था के छ भनेर हामी जोडिने प्रयास गरिरहेका छौँ। यतिखेर कैलालीबाट हाम्रा सहकर्मी श्रवण देउबा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। श्रवणजी,
हजुर सुदर्शनजी,
जसरी यो नेपाल र दाहाल समूहले आज देशव्यापी रूपमै प्रदर्शनको कार्यक्रमहरू राखिरहँदा कैलालीको अवस्था के छ, कैलालीमा कुन नेता पुग्नु भएको छ र त्यहाँ विरोध र्यालीहरू सुरु भइसकेको अवस्था हो?
सुदूरपश्चिम प्रदेशको पनि सङ्घीय राजधानीको राजनीतिक सरगर्मी यहाँ पनि निकै गर्मागर्मी देखिएको छ। खास गरी केपी ओली र माधव नेपाल प्रचण्ड गुटहरूले आफ्ना क्षेत्रमा प्रदेश सदस्यहरू तानातान गर्ने अवस्थामा सिर्जना देखिएको छ। हामी विगत केही दिनदेखि रिपोर्टिङका क्रममा बसिरहेका छौँ र आज मात्रै पछिल्लो घटनाक्रममा सुदूरपश्चिम प्रदेशका पूर्वाधार मन्त्री, भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहरालाई पनि बर्खास्त गरेको भनेर खबर प्राप्त भएको छ। र खास गरी अलि बढी बलियो यस क्षेत्रमा सुदूरपश्चिम प्रदेशमा प्रचण्ड र माधव नेपालको गुट बलियो भए तापनि ओलीका प्रतिनिधिहरूले जस्तै लेखराज भट्ट, सुदूरपश्चिम प्रदेशका नेकपाका निवर्तमान अध्यक्ष कर्ण थापा लगायतका उहाँहरूले पनि आफ्नो खेमामा बढी राख्ने कसरत गरिराख्नु भएको छ। आज मात्रै बिहान मात्रै भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहरालाई बर्खास्त गरेको भनेर खबर प्राप्त भएको छ। अब यो मन्त्री बर्खास्तसँगै सुदूरपश्चिममा नेकपाको गुटगत राजनीतिको तरङ्ग अझ थप तरङ्गित भएको छ। यसले गर्दाखेरि केपी ओली समूहका प्रदेश सदस्यहरूले पनि आफ्नो क्षेत्रमा लबिङ गराउने कसरतमा जुटेका छन्। पठान सिंह बोहरा एक मात्रै ओली पक्षधरका मन्त्री थिए सुदूरपश्चिम प्रदेशमा। सातवटा मन्त्री, मुख्यमन्त्री सहित सातवटा मन्त्री परिषदको मन्त्रीमण्डल बनेको छ। र अब यसले गर्दाखेरि सुदूरपश्चिममा राजनीतिक तरङ्ग कसरी बढ्छ भनेर अब दिउँसो मात्रै, अब साँझ मात्रै थाहा हुन देखिनेछ। र अहिले सुदूरपश्चिम प्रदेशमा प्रचण्ड र माधव नेपालको पक्षधरहरूले बृहत र्याली प्रदर्शन गर्ने भनिएको छ। 1 बजेबाट भनिएको धनगढीको ट्राफिक चौरादेखि पार्क चोकमा पुगेर सभामा परिणत हुने र्याली अहिलेसम्म सुरु भएको छैन सुदूरपश्चिम प्रदेशको धनगढीमा। र खास गरी त्यो र्यालीलाई माधव नेपाल र प्रचण्ड पक्षधरका भीम रावलले सम्बोधन गर्ने पनि कार्यक्रम छ। त्यसका लागि भीम रावलले आफ्नो यस क्षेत्रमा आफ्नो वर्चस्व जगाउन लागि थुप्रै युवाहरूलाई मोटरसाइकल र्याली र विभिन्न गाउँ गाउँबाट कार्यकर्ताहरू उतार्ने पनि देखिएको छ। खास गरी आज यो शक्ति प्रदर्शन गर्ने माधव नेपाल र प्रचण्ड गुटहरूले शक्ति प्रदर्शन गर्ने पनि एउटा आकलन लिन सकिएको छ। सुदर्शनजी,
हजुर श्रवणजी, तपाईँले यो सब बताइरहँदा जुन विरोध प्रदर्शन कार्यक्रमहरू एकातर्फ छ, अर्कोतर्फ तपाईँले अर्को प्रसङ्ग निकाल्नु भएको छ, सुदूरपश्चिमका भौतिक पूर्वाधार मन्त्रीलाई बर्खास्त गरिएको भन्ने कुराहरू आउँदै गर्दा त्यहाँका नेता कार्यकर्ताहरूको जनभावना के छ, त्यहाँका स्थानीय नेता कार्यकर्ताहरू यो विषयलाई कसरी विश्लेषण गरिरहेका छन्?
खास गरी स्थानीय नेता कार्यकर्ताहरू नेकपाका अहिले निकै रुष्ट देखिन्छन्। खास गरी नेकपाका कार्यकर्ताहरू जो जिल्ला तह प्रदेश तहका कार्यकर्ताहरू छन्, नेताहरू छन्, उहाँहरू यो गुटगत राजनीतिले दुवै पक्षका नेताहरूले जो प्रदेश स्तरीय नेताहरू छन् गुटका, उहाँहरूले प्रदेश सदस्यले खास गरी अहिले सबैभन्दा बढी पेचिलो राजनीतिमा कार्यकर्ताहरू निराशा त एकतर्फ आफ्नो आफ्नो पार्टीमा यस्तो भयो भनेर निराशा त छाएकै छ, तर अहिले सबैभन्दा हेर्न लायक र गर्मागर्मी राजनीति भनेको सुदूरपश्चिम प्रदेशको प्रदेश सदस्यहरूको खिचातानीमै देखिएको छ। खास गरी 19जना प्रदेश सदस्य अहिले प्रचण्ड नेपालले आफ्नो पक्षमा रहेको दाबी गर्दै आएको छ भने केपी ओलीले अहिले स्पष्ट खुलेर 6वटा प्रदेश सदस्यहरू केपी ओलीका पक्षमा छन्। लेखराज भट्ट जो खास सुदूरपश्चिमका इन्चार्ज तोकिएर आइसकेपछि प्रदेश भेला पनि गर्यो र त्यस पछाडि अहिले केपी ओली पक्षधरले लेखराजले विभिन्न प्रदेश सदस्यहरूलाई पदको मन्त्रीको लोभ दिनेदेखि लिएर आफ्नो खेमा बलियो बनाउने देखिएको छ। यसले गर्दाखेरि यसमा मौन रूपमा रहेको राजपा र नेपाली कङ्ग्रेसहरू पनि अब पर्ख हेरेको सिद्धान्तमा बसिरहेका छन्। नेपाली कङ्ग्रेसका 12वटा प्रदेश सदस्य छन् भने सुदूरपश्चिम प्रदेश सभामा राजपाका 2जना प्रदेश सदस्य छन् र त्यसगरी कुल 53 प्रदेश सदस्य रहेको सुदूरपश्चिम प्रदेश सभामा अब प्रदेश सदस्यहरू तानातानको अवस्थामा छन्। खास गरी सबैले आफ्ना गुटमा ल्याउनका लागि उनीहरूले गरेर उनीहरूले आफ्नो गुटहरूमा ल्याउन गरिरहेका छन्। खास गरी अहिले यही नै देखिएको सुदर्शनजी।
हजुर श्रवणजी, तपाईँले यसो बताइरहँदा आजको विशेष कार्यक्रम जसरी नेपाल र दाहाल समूहले आयोजना गरेको छ देशव्यापी रूपमै, त्यो आयोजना गरेको र्याली चाहिँ कार्यक्रम मध्ये तपाईँले जसरी बताइरहनु भएको छ कैलालीमा अझै सुरुवात हुन सकिरहेको छैन भनेर बताइरहँदा अन्य सुदूरपश्चिमका अन्य जिल्लाहरूमा कसरी कार्यक्रम भइरहेको छ, अन्य जिल्लाहरूले के गरिरहेका छन्?
यो प्रचण्ड र नेपाल पक्षधरले देशव्यापी नै आफ्नो शक्ति प्रदर्शन गर्ने आजको कार्यक्रम लिएको छ र त्यही अन्तर्गत जिल्ला जिल्लामा आफ्ना कार्यक्रमहरू पनि नेकपाका प्रचण्ड नेपालका पक्षहरूका भइरहेका छन्। अन्य जिल्लामा पनि सुरु हुने तयारीमा छन् र कहीँ सुरु पनि भइसकेका छन् र कैलालीका पनि विभिन्न स्थानमा सुरु भएका छन्। खास गरी सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी भएकोले सुदूरपश्चिमको राजनीति तरङ्गित सुदूरपश्चिमको धनगढीबाटै हुने भएकोले धनगढीमा विशेष गरी सबैभन्दा बढी शक्ति केन्द्रित देखिएको छ। यहाँ सबैभन्दा बढी कार्यकर्ता उतार्ने र आफ्ना समूहका प्रदेश सांसदहरूलाई त्यो स्टेजमा देखाउने र र्यालीमा सहभागी गराउने भीम रावलको उद्देश्य रहेको छ।
हजुर श्रवणजी, त्यहाँ तपाईँले भन्दै गर्दा डाक्टर भीम रावलले त्यहाँ सम्बोधन गर्ने बताइरहँदा अन्य केन्द्रीय स्तरका नेताहरू को को नेताहरू सुदूरपश्चिम पुगेको अवस्था छ, केही जानकारी लिनुभएको छ?
भीम रावल अहिलेसम्म प्रचण्ड नेपालको खेमाबाट भीम रावल नै प्रमुख वक्ता रहेका छन्। भीम रावल 2 दिनदेखि सुदूरपश्चिम प्रदेशमा आएर आफ्ना आफ्ना गुटमा राजनीतिक कार्यकर्ताहरू नेताहरू आफ्ना गुटमा ल्याउने कसरतमा हुनुहुन्छ। उहाँ आएदेखि नै विभिन्न कार्यकर्ता विभिन्न नेताहरूलाई भेटघाटका क्रममा तीव्र बढाएका छन्। खास गरी यसमा सबैभन्दा रोचक पक्ष के छ भन्दा आम दर्शक हाम्रा दर्शकहरूलाई पनि सुदूरपश्चिम प्रदेशको राजनीतिको जानकारी गराउन चाहे। भीम रावल सुरुमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री प्रचण्डकै लाइनबाट लेखराज भट्टको सिफारिसमा मुख्यमन्त्री बनेका थिए, तर अहिले उहाँ नै लेखराज भट्ट ओली खेमामा गइसकेपछि प्रचण्ड र माधव नेपालको खेमामा मुख्यमन्त्री देखिएका छन्। अहिले मुख्यमन्त्री प्रचण्ड नेपालको खेमामा देखिए तापनि भीम रावल 2 दिनदेखि सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा आएका छन्, तर उहाँले अहिलेसम्म पनि भीम रावललाई भेट नगरेको र उहाँको पछि नलागेका कारणले पनि एउटा सशङ्कित भएको छ कि अहिले
श्रवणजी, अब स्थानीय नेता कार्यकर्ता, स्थानीय नेताहरूको कुरा छोडेर आम जनताका कुरा गरौँ। आम जनताले के भनिरहेका छन्, प्रतिक्रिया के छ जनताको?
खास गरी दुई तिहाई नजिक पुगेको नेकपाको सरकार जो केन्द्रमा जो संसद विघटन गरेसँगै, प्रतिनिधि सभाको संसद विघटन गरेसँगै सुदूर यो अहिले देशव्यापी नै एउटा निराशा छाएको छ जनतामा। यो एउटा स्पष्ट 5 वर्ष सरकार चलाउनलाई सरकारलाई दिइसकेपछि नेकपाको, तर अहिलेसम्म पनि उहाँहरू सत्ता लुछाचुँडीमै बसेका छन् र यसले गर्दाखेरि देश कतातिर जाने हो, देशको अब कुन गति लिन्छ, कुन मोडमा जान्छ भनेर एउटा जनताहरू निराशा छाएको छ। अब हामीले के गर्ने, अब देशको हामी जस्तै कोही युवा व्यवसायहरू छन्, कोही राजनीतिक दलका कार्यकर्ताहरू छन्, कोही कृषक छन्, सबै कृषक, राजनीतिक दल, व्यवसायहरू अब कता जान्छ भनेर नै चिन्तित बसेका छन्। खास गरी देशमा स्थिर राजनीति होस्, स्थिर राजनीति भएपछि देशले एउटा आफ्नो विकासका लागि अगाडि बढोस् भनेर पनि चाहिरहेका छन्। तर त्यो चाहँदा चाहँदै पनि सरकारले चाहिँ अहिले यस्तो सत्ता खिचातानीमै बसेका कारण पनि सुदूरपश्चिम प्रदेशका जनताहरू निकै निराश देखिन्छन्।
हस् श्रवणजी, जानकारीको लागि यहाँलाई धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो हाम्रा कैलाली संवाददाता श्रवण देउबा हुनुहुन्थ्यो। उहाँले जानकारी गराएअनुसार कैलालीमा नेकपाका नेता डाक्टर भीम रावलले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। यद्यपि अहिलेसम्म त्यहाँ तयारी मात्रै भएको छ, अहिले र्यालीहरू निस्किसकेको अवस्था छैन र यो र्याली निस्किसकेपछि बजारका विभिन्न क्षेत्रहरू परिक्रमा गर्ने र त्यहाँको जुन र्याली छ त्यो र्यालीलाई डाक्टर भीम रावलले सम्बोधन गर्ने भनेर हामीलाई जानकारी दिनुभयो। दर्शकबिन, यसै गरी अन्य जिल्लाहरूको अवस्था पनि कस्तो छ भनेर हामी बुझ्ने प्रयास गरिरहेका छौँ। उपत्यकाको हकलाई हेर्ने हो भने अहिले प्रदर्शनी मार्गमा कार्यक्रमको अन्तिम तयारीमा जुटिएको छ भन्ने कुराहरू हाम्रा संवाददाताहरूले बताइरहनु भएको छ। उपत्यकाका विभिन्न स्थानबाट निस्किएका र्यालीहरू यतिखेर भृकुटी मण्डपमा पुगेको अवस्था छ र त्यहाँ पुष्पकमल दाहाल प्रचण्ड, त्यसैगरी माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने भन्ने कार्यक्रम छ। उपत्यकाको हकलाई हेर्ने हो भने उपत्यकाका विभिन्न स्थानबाट निस्कने र्याली जुलुसलाई क्रमशः युवराज गेवाली, त्यसैगरी बेदुराम भूषाल, पम्फा भूषाल र लीलामणि पोखरेल, त्यसैगरी हरिबोल गजुरेल, जनार्दन शर्मा, अष्टलक्ष्मी शाक्य, मुकुन्द नेउपाने, योगेश भट्टराई, अमृत बोहरा, त्यसैगरी गिरिराजमणि पोखरेल र गणेश शाह लगायतका नेताहरूले यो जुलुसको नेतृत्व गरिरहनु भएको छ र यो जुलुस अहिले प्रदर्शनी मार्गमा पुगेको र केही जुलुसहरू पुग्न बाँकी रहेकोले त्यहाँ औपचारिक कोणसभा भने आयोजना भइ नसकेको भनेर हाम्रा सहकर्मी लक्ष्मी अधिकारीले हामीलाई त्यहाँबाट जानकारी गराइरहनु भएको छ। हामी त्यहाँ जोडिने प्रयास पनि गरिरहेका छौँ। त्यहाँको अवस्था के छ, कुन कुन समूहहरू त्यहाँ आइपुगेको अवस्था हो, शीर्ष नेतृत्वहरू त्यहाँ पुगेको अवस्था हो या होइन, नेता कार्यकर्ताहरूको धारणा के छ, विचार के छ भन्ने बुझ्ने प्रयास पनि हामीले गरिरहेका छौँ। त्यसै गरी अन्य जिल्लाहरूमा पनि प्रदर्शनका क्रमहरू जारी रहेका छन् र अघि हामीले भने जस्तै केही जिल्लाहरूमा भने प्रदर्शन स्थगित भएको छ। यसमध्ये गुल्मी जिल्लामा पनि कार्यक्रम स्थगित भएको भनेर हाम्रा सहकर्मीले हामीलाई त्यहाँबाट जानकारी गराइरहँदा अन्य जिल्लाहरूमा के कस्ता कार्यक्रमहरू भइरहेका छन्। उता पर्सामा भने आज कार्यक्रम पनि भइरहेको नभएको भनेर हामीलाई हाम्रा संवाददाता राजेन्द्र सिंहले जानकारी गराउनु भएको थियो र त्यहाँ पत्रकार सम्मेलन गरिँदैछ, जो प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओली समूहले त्यहाँ केही बेरमा पत्रकार सम्मेलन गर्ने भनेर हामीलाई जानकारी गराएको अवस्था हो। दर्शकबिन, जसरी नेकपाभित्र देखिएको अन्तर्कलह अन्तर्विरोधकै कारण आज यो अवस्था सिर्जना भइरहेको छ। देश मध्यावधि निर्वाचनको मिति तय गरेर अगाडि बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे पश्चात राजनीतिले फरक कार्यदिशा, फरक मोड लिएको अवस्था हो। यो अवस्थामा विभिन्न राजनीतिक दलहरूले प्रतिनिधि सभा विघटनका विरुद्धमा देशव्यापी रूपमा कार्यक्रमहरू, विरोधका कार्यक्रमहरू आयोजना गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, त्यस्तै जनता समाजवादी पार्टी र स्वयं नेकपा भित्रको एक समूह जो माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड समूह छ, यो समूहले पनि आज देशव्यापी रूपमा विरोध प्रदर्शनका कार्यक्रमहरू अगाडि बढाउने भनेको थियो। यद्यपि मुख्य सहरहरू अथवा केही स्थानहरू बाहेक अन्य जिल्लाहरूमा अझ पनि कार्यक्रमहरू सुरु हुन नसकेको भनेर हाम्रा संवाददाताहरूले जनाइरहनु भएको छ। केही जिल्लाहरूमा त कार्यक्रमहरू नै स्थगित भएको, तयारी नपुगेकै कारण स्थगित भएको भनेर हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, हामी तपाईँहरूलाई विभिन्न जिल्लामा भइरहेका विरोध प्रदर्शनका कार्यक्रमहरू जोडिरहेका छौँ। यतिखेर रूपन्देहीको विरोध सभालाई नेकपाका नेता तथा पूर्व मन्त्री घनश्याम भूषालले सम्बोधन गर्ने भन्ने कार्यक्रम थियो र यतिखेर उहाँले रूपन्देहीमा सम्बोधनको तयारी गरिरहनु भएको छ। यतिखेर हाम्रो सम्पर्कमा
नसकोस् भनेर दुईटा प्रावधान राख्यो।
त्यहाँ घनश्याम भूषालले सम्बोधन गर्नुभएको छ।
एउटा प्रावधान
हाम्रा सहकर्मी सत्यनारायण मानन्दरले त्यहाँ नेकपा नेता घनश्याम भूषालले गरेको सम्बोधनलाई प्रत्यक्ष रूपमा त्यहाँबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्छ।
प्रधानमन्त्री एकचोटि चुनिएपछि कुनै पनि संसदले 20, 30, 50% वा दुई तिहाईले पनि अविश्वासको प्रस्ताव ल्याउन नपाउने, कम्तीमा प्रधानमन्त्रीले 2 वर्ष शासन गर्ने कुराको ग्यारेन्टी गरियो, अथवा कसैले पनि संसदका सांसदहरूले, पार्टीहरूले, तिनका गुटबन्दीले संसदको विघटन नहुने ग्यारेन्टी गरियो। दोस्रो प्रावधान के थियो भने प्रधानमन्त्रीले जस्तो कि इतिहासमा भयो त्यस खालले संसद विघटन गर्न नपाउने कुरा जानी बुझिकन छलफल गरेर कैयन दिनसम्म छलफल गरेर त्यो धारा समेत त्यहाँ राखियो। आज त्यो एउटा सम्झौता हो, त्यो एउटा अनुबन्ध थियो। नेपाली जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने त्यो संसदको, त्यो संविधानको रखवारी गर्नका लागि नेपाली जनताले प्रधानमन्त्रीका रूपमा एउटा चौकीदार चुनेर पठाए। प्रधानमन्त्रीलाई गाडी घोडा, पुलिस, प्रशासन, सेना सबै दिएर हामीले त्यो संविधानको रक्षा गर्नका लागि उनलाई तलब दिएर, सुविधा दिएर, सारा कुरा गरेर नेपाली जनताले प्रधानमन्त्रीलाई चौकीदार राख्यो। आज मुद्दा के भयो भने जुन संविधानको सुरक्षा गर्नका लागि चौकीदारलाई जिम्मा दिएको थियो, त्यही चौकीदारले त्यो संविधान आफ्नो नाममा दर्ता गरे भनेर भन्दैछ। वा संविधानको बरखिलाफ जाँदैछ, उसले संविधान आफै च्यात्दैछ। समस्या यहाँ खडा छ। हामीले हाम्रो सार्वभौम सत्ता, हाम्रो संविधान, हाम्रा अधिकारहरूको रक्षा गर्न राखेको चौकीदारले त्यो सम्झौता नै उल्लङ्घन गरेर अगाडि आएको छ। यसर्थ आज यो प्रश्न के हो भने तलब दिएर राखेको चौकीदारले, नासो राख्न दिएको चौकीदारले स्वयं नासो नै आफ्नो नाममा गर्न पाउँछ कि पाउँदैन? अहिले हल्ला के गरिरहेको छ? प्रचार एउटा मात्र छ, दुनियाँले सुनोस्, देशभरिमा एउटै मात्रै प्रचार छ। के भनिँदैछ भने प्रचण्ड माधवहरूले काम गर्न दिएनन्, काम गर्न दिएनन्, त्यो कारणले गर्दाखेरि यो विघटन गर्न परेको भनेर हल्ला गरिएको छ। सबै ठाउँमा प्रचारको एउटै मात्र एजेन्डा छ, यिनीहरूले काम गर्न दिएनन् भनेर। यदि यही कुरालाई मान्ने हो भने पनि मान्नुहोस्, केपी ओली र प्रचण्ड जम्ल्या थिए, केपी ओली, प्रचण्ड, माधव नेपाल तिम्ल्या थिए। त्यसमध्ये कमरेड केपी ओलीले गाउँमा आगो लगाइदिनु भयो र आज के भन्दै हुनुहुन्छ भने यी दुईटा तिम्ल्या मध्ये यी दुईटाले किचकिच गरे, म सारा गाउँमा आगो लगाइदिएँ, मैले ठिक गरेँ भन्ने तर्क गरेर आउनु भएको छ। यो कसरी न्यायसङ्गत हुन सक्छ? कोही सामान्य नैतिकता भएको मान्छेले, पढालेखा मान्छेले, सचेत हो भन्ने दाबी गर्ने मान्छेले प्रचण्डले किचकिच गर्यो, माधव नेपालले किचकिच गर्यो, अर्काले किचकिच गर्यो भनेर गाउँमा आगो लगाउन पाइन्छ?
यो न्यायसङ्गत हुन्छ? यो कुनै कुन अदालतले, सर्वोच्च अदालतले यसलाई न्यायपूर्ण ठहर्याउँछ? हामीले सर्वोच्च अदालतले संविधान विघटनलाई बदर गरिदिनेछ र संसदको विघटनलाई बदल गरिदिनेछ र यो संसदलाई बिउताउँछ भन्नुको अर्थ के हो भने कमरेड केपी ओलीले आज खुल्ला खुल्ला दावा गर्दै हुनुहुन्छ, प्रचण्ड र वामदेव माधवसँग झगडा पर्या हुनाले मैले गाउँमा आगो लगाएँ, संविधानमा आगो लगाएँ भनेर भन्दै हुनुहुन्छ। यस्तो कुरामा सर्वोच्चले के फैसला गर्ला? हामीले सर्वोच्चले न्याय दिन्छ भन्नुको अर्थ के हो भने घरमा झगडा भयो भनेर गाउँ आगो लगाउने कुरालाई कहिल्यै यो अदालतले सदर गर्न सक्दैन। यो सम्मको अभिव्यक्ति अदालत हामीले बनाएको होइन र बनेको छैन भन्ने आधारमा हामीले के भन्दैछौँ भने यो संसद पुनर्स्थापित गर्नेछ अदालतले। त्यो शर्तमा भन्दैछौँ हामीले, घरमा आगो लाग्यो भनेर कसैले, घरमा झगडा भयो भनेर कसैले गाउँमा आगो लगाउँछ र गाउँमा आगो लगाउनेलाई यदि कसैले सदर गर्छ भने त्यो अदालत।
दर्शकवृन्द, हामीले तपाईँहरूलाई देखायो यो रूपन्देहीको दृश्य हो जहाँ पूर्व मन्त्री समेत रहनुभएका घनश्याम भूषालले त्यहाँ सम्बोधन गरिरहनु भएको थियो र हाम्रा सहकर्मी सत्यनारायण मानन्दले त्यहाँबाट हामीलाई प्रत्यक्ष रूपमा उहाँको सम्बोधनबारे जानकारी गराउनु भएको थियो। सम्बोधनलाई त्यहाँबाट आम दर्शकका लागि प्रत्यक्ष रूपमा देखाइरहनु भएको थियो र घनश्याम भूषालले त्यहाँ सम्बोधन गर्नुभएको थियो। यसरी समग्रमा नेकपाको एक समूह जो माधव कुमार नेपाल र पुष्पकमल दाहाल समूह छ, यो समूहले आज देशव्यापी रूपमा प्रतिनिधि सभा विघटनका विरुद्धमा विरोधका कार्यक्रमहरू आयोजना गरेको थियो र विरोधका कार्यक्रमहरू आयोजना गर्दै गर्दा विभिन्न स्थानमा शीर्ष नेतृत्वले सम्बोधन गर्ने कार्यक्रम छ र अधिकांश स्थानहरूमा अझै पनि कार्यक्रमहरू सुरु हुन नसकेको र केही जिल्लामा त तयारी नपुगेका कारण अथवा केन्द्रबाट नेताहरूको उपस्थिति नभएका कारण पनि कार्यक्रमहरू आयोजना गर्न नसकिएको भनेर हामीलाई जानकारी पनि गराइएको छ। जस्तै पर्सामा हेर्ने हो भने त्यहाँ कुनै पनि कार्यक्रम छैन। त्यस्तै गुल्मीमा आयोजना गरिएको कार्यक्रम पनि स्थगित गरिएको छ। त्यहाँ केन्द्रीय स्तरका नेताहरू नपुगेका कारण, तयारी नपुगेका कारण भन्दै कार्यक्रम स्थगित गरिएको भनेर हामीलाई जानकारी गराइएको छ। यद्यपि राजधानी काठमाडौँमा भने अहिले विरोध प्रदर्शनहरू भइरहेका छन्। विभिन्न स्थानबाट विरोध र्यालीहरूको आयोजना गरिएको थियो र ती र्यालीहरू यतिखेर प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा पुगेको र अझै केही र्यालीहरू त्यहाँ पुगी नसकेको अवस्थाले त्यहाँ कोणसभा र शीर्ष नेताहरूले बोल्ने क्रम सुरु भइ नसकेको भनेर हाम्रा सहकर्मीहरूले हामीलाई त्यहाँबाट जानकारी गराइरहनु भएको छ। हामी त्यहाँ जोडिने प्रयास गरिरहेका छौँ। त्यहाँ पुष्पकमल दाहाल, त्यस्तै गरी माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका अन्य नेताहरूले त्यहाँबाट सम्बोधन गर्ने भनेर बताइएको छ र अहिले पछिल्लो अवस्था के छ, त्यहाँ शीर्ष नेताहरूको उपस्थिति भयो या भएन, र्यालीहरू त्यहाँ पुग्ने क्रम कसरी छ अथवा कोणसभा कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा हामी थप जानकारी लिन यतिखेर प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा रहनुभएका हाम्रा सहकर्मी लक्ष्मी अधिकारीसँग जोडिने प्रयास गरिरहेका छौँ। लक्ष्मीजी, हजुर, जसरी त्यहाँ नेकपाको एक समूह माधव कुमार नेपाल र पुष्पकमल दाहाल समूहले आज गरेको विरोध कार्यक्रम स्वरूप आज त्यहाँ सम्बोधन गर्ने भनिएको थियो, त्यहाँ तयारी के कस्तो छ, विभिन्न स्थानको र्यालीहरू त्यहाँ पुगिसकेको अवस्था हो या होइन?
हजुर सुदर्शनजी, अहिले हामी यो के अरे यो भद्रकाली हुँदै, भद्रकालीबाट काठमाडौँ मल अगाडिबाट बागबजार हुँदै हामी अहिले पुतली सडकमा छौँ र पुतली सडकबाट प्रदर्शनकारीहरू चाहिँ अगाडि प्रदर्शनी मार्गतिर जाँदैछन् र त्यही गएर चाहिँ कार्यक्रम सुरु हुने र कोण सभामा परिवर्तन हुने चाहिँ हामीले जानकारी पाएका छौँ सुदर्शनजी।
हजुर, जस्तो यो कार्यक्रममा विभिन्न स्थानबाट विभिन्न नेताहरूले नेतृत्व गर्ने भनिएको थियो, त्यहाँ काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट पुगेका र्यालीहरू पुगिसकेको अवस्था हो अथवा र्यालीहरू अझैसम्म निश्चित स्थानमा त्यहाँ पुगेका छन् या छैनन्?
अहिले चाहिँ र्यालीहरू आउने क्रम जारी नै छ सुदर्शनजी। विभिन्न ठाउँबाट कुनै ठाउँबाट आइसकेका छन् भने कुनै ठाउँहरूबाट चाहिँ र्याली आउन बाँकी नै छ। विभिन्न नेताहरू चाहिँ जाँदै हुनुहुन्छ र्याली त्यो प्रदर्शनी मार्गमा र त्यो मञ्चमा चाहिँ जाँदै हुनुहुन्छ र त्यहीँ गएर चाहिँ कार्यक्रम सुरु गरिने हामीले जानकारी पाएका छौँ।
हजुर, जस्तो कि त्यहाँ पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूको उपस्थिति हुने, उहाँहरूले सम्बोधन गर्ने भनेर बताइरहँदा उहाँहरूको सहभागिता त्यहाँ छ या छैन, उहाँहरू कार्यक्रम स्थलमा पुग्नु भएको अवस्था हो या होइन?
उहाँहरू सुरुमा आइसकेर त्यहाँबाट नै उहाँहरू सँगसँगै नै यो प्रदर्शन चाहिँ जारी रहेको छ। झलनाथ खनाल, माधव कुमार नेपाल, योगेश भट्टराई लगायतका नेता, वरिष्ठ नेताहरू चाहिँ त्यहाँबाट सुरु भएर नै प्रदर्शनमा नै सहभागी भएर उहाँहरू सम्पूर्ण यो चोक चोकमा घुम्दै नै उहाँहरू पनि आउनु भएको छ र उहाँहरू त्यो ठाउँमा पुगिसकेपछि प्रदर्शनी मार्गमा त्यहाँ पुगिसके, भ्रिकुटी मण्डपमा पुगिसकेपछि चाहिँ कोर सभामा परिवर्तन भएर त्यहीँनिर उहाँ पुगिसकेर मात्रै उहाँहरूले भाषण गर्नुहुने हामीले जानकारी पाएका छौँ।
हजुर, त्यहाँ नेता कार्यकर्ताहरूको उपस्थिति कस्तो देख्नु भएको छ?
पछाडि तपाईँ देख्न सक्नुहुन्छ उताबाट यो पुतली सडक चोकबाट पनि आइरहनु भएको छ। प्रदर्शनकारीहरू चाहिँ एकदम बाक्लो उपस्थिति रहेको हामीले देखेका छौँ।
हजुर, त्यहाँ अब ट्राफिक व्यवस्थापन, त्यहाँ यातायात व्यवस्थापनको लागि ट्राफिक प्रहरीहरू कसरी खटिरहेका छन्, सुरक्षा व्यवस्था कस्तो छ समग्रमा?
सुरक्षा व्यवस्था एकदम कडाइका साथ गरिएको छ र ट्राफिक व्यवस्था पनि कडा रूपमा गरिएको छ। चारैतिरबाट चाहिँ सवारी साधनहरू निषेध गरिएको छ। सर्वसाधारण अन्य क्षेत्रका सर्वसाधारणलाई यो बाटोमा हिँड्न दिएको छैन। यो जुन आन्दोलनमा संलग्न व्यक्तिहरू छन्, कार्यकर्ताहरू छन्, ती व्यक्तिहरू मात्रै यसमा संलग्न छन् र यहाँभित्र चाहिँ सवारी साधनहरूलाई चाहिँ निषेध गरिएको छ सुदर्शनजी अहिले।
हस् लक्ष्मीजी, जानकारीका लागि धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी लक्ष्मी अधिकारी हुनुहुन्थ्यो, जो अहिले यतिखेर काठमाडौँ अथवा राजधानीमा गरिएको प्रदर्शनको रिपोर्टिङको लागि विभिन्न स्थानमा, राजधानीका विभिन्न स्थानमा पुग्दै गर्दा यतिखेर उहाँ भ्रिकुटी मण्डप नजिकै रहेको र त्यहाँ अहिले विरोध र्यालीहरू सुरु भइसकेको र केही बेरमै त्यहाँ पुष्पकमल दाहाल, त्यस्तै गरी माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको भनेर हामीलाई जानकारी गराउनु भएको छ। दर्शकबिन, प्रतिनिधि सभा विघटनका विरुद्धमा नेकपाको एक समूह नै आज सडकमा ओर्लिएको छ। यसको विरुद्धमा नेकपाको एक समूह माधव नेपाल र झलनाथ, माधव नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल, प्रचण्ड लगायतको जुन समूह छ, यो समूह यतिखेर सडकमा ओर्लिएको अवस्था छ। विघटनका विरुद्धमा उहाँहरू सडकमा जाँदै गर्दा देशका विभिन्न स्थानमा पनि र्यालीहरूका आयोजनाहरू गरिएको छ। विभिन्न स्थानमा नेताहरूले सम्बोधन गर्दै हुनुहुन्छ। आज हामी खास गरेर नेकपाको एक समूह किन सडकमा ओर्लिएको छ र उनीहरू सडकमा ओर्लिँदै गर्दा त्यहाँ नेता कार्यकर्ताहरूको जनभावना के छ, के भन्छन् नेता कार्यकर्ताहरूले, प्रदर्शन कसरी अगाडि बढाइएको छ भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रम सञ्चालन गर्यौँ। दर्शकबिन, हामी जनादेशकी पुनर्स्थापना भन्ने विशेष कार्यक्रममा छौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।